संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटकको हवाई उद्धारका नाममा हुने विकृतिलाई कडाईका साथ नियन्त्रण गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा हिमालयन उद्धार संघ नेपालको 48औं साधारण सभामा बोल्दै मन्त्री श्रेष्ठले पर्यटकको हवाई उद्धारका नाममा हुने विकृतिले समग्र नेपालकै पर्यटन क्षेत्रमा असर पर्ने भन्दै यसलाई कडाईका साथ नियन्त्रण गर्नुपर्ने बताउनु भएको हो। उहाँले आगामी दिनमा हवाई उद्धार सेवालाई व्यवस्थित बनाउँदै लैजानुपर्ने धारणा पनि राख्नुभयो। उहाँले मुलुकको पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले अघि सारेको कार्ययोजनालाई पूरा गरेरै छाड्ने बताउनुभयो। मन्त्री श्रेष्ठले नेपाललाई संसारकै उत्कृष्ट पर्यटन गन्तव्य बनाउनका लागि पनि सबैको योगदान आवश्यक रहेको धारणा राख्नुभयो।
यो उद्धारको नाममा हुने कतिपय विकृतिहरूलाई हामीले चाहिँ नि कडाइका साथ यसलाई चाहिँ नि नियन्त्रण गर्नुपर्छ भन्ने कुरामा हामी एकदम स्पष्ट छौँ। हामीले नेपालको पर्यटन क्षेत्रको विकासका कुरा गरिरहँदाखेरि यस्तो कतिपय चाहिँ नि यो गलत समाचारहरू र गलत खालका चाहिँ नि जुन विकृतिहरूका चाहिँ नि कुराहरू बजारमा आउँदाखेरि त्यसले सिङ्गो नेपालको एउटा पर्यटन क्षेत्रलाई नै आँच आउने कामहरू हुन्छ। यसलाई सरकारको तर्फबाट कडाइका साथ नियन्त्रण गर्ने काममा विभाग चाहिँ नि पछाडि पर्नु हुँदैन र यस्ता कुराहरूलाई हामीले चाहिँ नि नियन्त्रण गर्नुपर्छ। र यो जुन खालको यो चाहिँ नि रेस्क्युको काममा यो हिमालयन उद्धार सङ्घ नेपालले जुन एउटा सेवा प्रदान गर्दै आइरहेको छ, यो धेरै महत्त्वपूर्ण कुरा हो र यसलाई अझ व्यवस्थित गर्नुपर्छ र अझ चाहिँ नि यसलाई प्रभावकारी बनाउनुपर्छ र यो खालको कामहरूलाई निरन्तरता चाहिँ नि दिनुपर्छ र हाम्रो पर्यटन मन्त्रालयको तर्फबाट यहाँहरूको यो कामको लागि आवश्यक साथ र सहयोग रहने कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। यो नेपाल सरकारको तर्फबाट हामीले पर्यटन मन्त्रालयले यो नेपालको पर्यटन क्षेत्र जुन चाहिँ नि कोभिडको कारणले प्रभावित भएको छ र अहिले पर्यटकको सङ्ख्याहरू निकै मात्रामा घटेको स्थिति हामीले चाहिँ नि पाएका छौँ र अहिले केही सङ्ख्याहरू वृद्धि हुने क्रम चाहिँ नि छ। अब यो संसारभरि नै एउटा महामारीले सबै क्षेत्रलाई प्रभावित बनाएको छ र हाम्रो पर्यटन क्षेत्रलाई अझ धेरै प्रभाव पार्ने काम भएको छ र यो क्षेत्रको कामलाई पुनरुत्थान गर्नको लागि भनेर हामीले 73 बुँदे एउटा चाहिँ नि रिभाइभल प्रोग्राम जुन योजनाहरू अगाडि सारेका छौँ र त्यसमा नेपाललाई एउटा चाहिँ नि पर्यटन क्षेत्रको गन्तव्य, संसारको एउटा गन्तव्य कसरी बनाउन सकिन्छ भन्ने कुराहरूमा हामीले योजना अगाडि सारेका छौँ। यो एउटा चाहिँ नि यो एक्सपिडिसनको हिसाबले हामीले सिजनलाई चाहिँ नि भन्ने काम गरिरहेका छौँ। यो सबै ठाउँहरू हाम्रा सबै प्रदेशहरूमा हामीले यो खालको एउटा महत्त्वपूर्ण जुन चाहिँ नि पर्यटकीय दृष्टिकोणबाट महत्त्वपूर्ण रहेका ठाउँहरूलाई ब्रान्डिङ गर्न सक्यौँ भने नेपाल आउने टुरिस्ट चाहिँ नि बाह्रै महिना यहाँ चाहिँ नि कुनै न कुनै ठाउँमा गएर घुम्ने, समय बिताउने काम चाहिँ नि हुन सक्छ र यहाँको बसाइलाई चाहिँ नि लम्ब्याउन सक्छ, जसले चाहिँ नि हाम्रो आर्थिक उपार्जनमा त्यसले वृद्धि गर्न सक्छ भन्ने लाग्छ। यो हिसाबले अब हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता चाहिँ नि बोकेका छौँ।
कार्यक्रममा संघले गत आर्थिक वर्षमा हिमालयन क्षेत्रबाट नेपाली र विदेशी गरी करिब 1070 जनाको उद्धार गरिएको जनाएको छ।